बेलाका बुद्ध विहार। हामी चाहिँ अहिले बेलाका बुद्ध विहारमा नेपाल मगर बौद्ध सेवा समाजको 13औं राष्ट्रिय सम्मेलनमा उपस्थित भएका छौँ। यो चाहिँ उदयपुरको गाईघाटको रामपुर भन्ने ठाउँमा बेलाका नगरपालिका अन्तर्गत बेलाका बुद्ध विहारमा छौँ। शुभ मङ्गलम है, शुभ मङ्गलम, शुभ मङ्गलम, शुभ मङ्गलम, शुभ मङ्गलम है। र शुभ मङ्गलम र सबैलाई शुभ मङ्गलम। सुखी होस्, सबैको इच्छा पुरा होस्। आशीर्वाद होइन, कामना हो। शुभ मङ्गलम, शुभ मङ्गलम। आज हामी बेलाका नगरपालिका अन्तर्गत नेपाल मगर बौद्ध सेवा समाजको यो जुन राष्ट्रिय भेला 13औं राष्ट्रिय सम्मेलनमा हामी चाहिँ उपस्थित भएका छौँ। हजुर हजुर, ए ल ल, हुन्छ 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 हुन्छ, हस्। 13औं राष्ट्रिय सम्मेलनमा अहिले चाहिँ यो चाहिँ विवाह भोजन हुन गइरहेको छ। यस पश्चात हामी चाहिँ रेलीमा उपस्थित हुने नै छौँ र हाम्रो यो चाहिँ गण्डकी प्रदेशबाट हाम्रो टिमहरू यसरी आउनुभएको छ। यसमा अहिले चाहिँ भोजन ग्रहण पश्चात चाहिँ हामी चाहिँ रेलीमा समावेश हुने नै छौँ। हामी चाहिँ नेपाल मगर बौद्ध सेवा समाजको 13औं राष्ट्रिय सम्मेलनमा हामी चाहिँ यहाँ समावेश हुने नै छौँ। र साथीहरू, यो 13औं राष्ट्रिय सम्मेलनको जुन चाहिँ भोजन ग्रहण गर्नु गइरहेको दृश्य यो। हजुर, साधुवाद साधुवाद। यसरी सुरु यहाँ चाहिँ हाम्रा खडक मगर हुनुहुन्छ, उहाँ चाहिँ हरिनाथ गाउँपालिकाबाट आउनुभएको छ। उहाँ चाहिँ ल ल आउनु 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 के प्रहरी लाम बजार उदयपुर हामी यो एरियामा छौँ। र अहिले यो नेपाल मगर बौद्ध सेवा समाज को 13औं राष्ट्रिय सम्मेलनको अवसरमा 2082 को जिल्ला समन्वय समिति उदयपुरको यो ब्यानर चाहिँ अगाडि
अगाडि हुन्छ, मापा हुन्छ, अनि त्यस पछाडि मगर ड्रेस भन्नुहुन्छ है। यो यहाँ उहाँलाई फलो गर्नु होला।
यसरी यो चाहिँ अहिले चाहिँ हामी यस ठाउँमा छौँ।
ल, अहिले म भन्छु उहाँहरू।
लाल बजार
यो गाडी
सेवा समाजको यो चाहिँ आज 13औं राष्ट्रिय सम्मेलन यहीँ भइरहेको छ र हाम्रो चाहिँ सम्मेलन 13औं राष्ट्रिय सम्मेलन यहाँबाट सुरु हुन गइरहेको छ। यो उदयपुर गाईघाटको एरिया चाहिँ यो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यहाँ चाहिँ, उहाँहरू पनि यस र्यालीमा समावेश हुनुभएको छ। 13औं राष्ट्रिय सम्मेलन नेपाल मगर बौद्ध सेवा समाज 13औं राष्ट्रिय सम्मेलन अवसरमा साथीहरू प्रहरी बिट लाल बजार उदयपुर सिन चाहिँ दृश्य चाहिँ मैले कैद गरिरहेको छु।
के मगर ड्रेस भन्दा अगाडि लाउनु पर्यो?
त्यही त, मगर ड्रेसभन्दा अगाडि विद्यार्थी राखौँ न।
साथीहरू, शान्ति पदयात्रा हामी र्याली कार्यक्रम छ। लुम्बिनी प्रदेश समितिको यो चाहिँ ग्रुप रहेको छ। यो चाहिँ अर्को राष्ट्रिय सम्मेलनमा अर्को चाहिँ समूह रहेको छ। यो चाहिँ अर्को रहेको छ। त्यसै गरी नेपाल मगर ज्ञानमाला समितिको यो चाहिँ समूह रहेको छ। यो आज शान्ति पदयात्राको क्रममा हामी चाहिँ यस उदयपुरको स्थानमा आएका छौँ। साथीहरू, आज चाहिँ यो 13औं राष्ट्रिय सम्मेलनको अवसरमा नेपाल मगर बौद्ध सेवा समाजको यो आज 13औं राष्ट्रिय सम्मेलनमा हामी चाहिँ यो र्याली गर्ने क्रममा छौँ। यो चाहिँ भाइ बहिनीहरूको समूह, विद्यार्थी भाइ बहिनीहरूको समूह शान्ति पदयात्राको क्रममा हामी छौँ। विश्वभरि शान्ति फैलिरहोस् भनेर हाम्रो चाहिँ यो चाहना हो र यो चाहिँ र्यालीले यसरी चाहिँ हामीलाई एउटा शान्तिको अभिप्रेरणा गर्ने उद्देश्य रहेको छ। यो चाहिँ र्यालीले यसरी शान्तिको भनेर हामीलाई जनाएको छ। साथीहरू, शान्ति पदयात्रामा हामी चाहिँ आज चाहिँ नेपाल मगर बौद्ध सेवा समाज उपमहानगरपालिकाको कार्य समिति सुनसरीको पनि यहाँ समूह देखिएको छ। चाहिँ यो पनि अर्को भाइ बहिनीहरूको समूहको यो खडकजी हुनुहुन्थ्यो। यसरी चाहिँ आज चाहिँ राष्ट्रिय सम्मेलन, 13औं राष्ट्रिय सम्मेलन क्रममा हो। नेपाल मगर बौद्ध सेवा समाज 13औं राष्ट्रिय सम्मेलनमा यो शान्ति पदयात्रा हुन गइरहेको क्षण हो। यो उदयपुर स्थान रहेको छ।
गरिदिनको लागि सशस्त्र प्रहरी बल उदयपुरका प्रमुखज्यूलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाली सेना 18 बाहिनी धुलिखेलका बाहिनीपतिज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घका केन्द्रीय उपाध्यक्ष श्री सीताराम मगरज्यूलाई म हार्दिक मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सीतारामज्यू र साधुकारले उहाँलाई स्वागत गरिदिनु म उपस्थित आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घका केन्द्रीय सचिव श्री हरि थापा मगरज्यूलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। हरि थापा मगरज्यू, उहाँको आगमनमा साधुकारद्वारा सम्मान व्यक्त गरिदिनुको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
परिपूर्ण
पाणातिपाता वैरमणि सिक्खापदं समादियामि।
समाधियामि।
आदिन्नदाना वैरमणि सिक्खापदं समादियामि।
आदिन्नदाना वेरमणि सिक्खापदं समाधियामि।
कामेषु मिथ्याचारा वैरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समाधियामि।
मुसावादा वैरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समाधियामि।
सुरामेरय मज्जपमादठाना वैरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठान वेरमणि सिक्खापदं समाधियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
साधु साधु।
दीप प्रज्वलनको कार्यक्रम रहेको छ। श्रद्धेय भन्तेज्यू उदय सिंह र उपस्थित अतिथिगणहरूलाई साधुकार को लागि म मञ्चलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साधु साधु।
धनसारपदीपेन दीपेन तमदंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं। साधु साधु साधु।
सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धन्यवाद। आज यस प्रदेश जिल्लाका, सरी, प्रदेश 1 का हाम्रो उदयपुर जिल्ला बेलाका बुद्ध निर्माण विहार स्थित नेपाल मगर बौद्ध सेवा समाजको 13औं राष्ट्रिय सम्मेलनमा हामी सातैवटा प्रदेश र सातैवटा प्रदेशका विभिन्न स्थानबाट आउनुभएका अतिथिज्यू, हाम्रो यस महत्त्वपूर्ण कार्यक्रमका आजका प्रमुख अतिथिज्यू, हाम्रो यस संस्थाका अध्यक्षज्यू, केन्द्रीय कार्य समितिका अध्यक्षज्यू र विभिन्न ठाउँबाट आउनुभएका वापा मापा कार्य समितिहरूलाई हामी आज यस मगर बौद्ध सेवाको महत्त्वपूर्ण राष्ट्रिय सभामा यहाँ तपाईँ हामी उपस्थित भएर हामीले 5 शील अनि दिग प्रवेश गरिसक्यौँ। र हामी किन यसरी चाहिँ तपाईँ हामी विभिन्न ठाउँबाट यस्तो गरिमा भ्याइ नभइकन आउनुभयो? यो आधिकारिक मगर बौद्ध सेवा समाज भन्ने कहिलेदेखि स्थापना भएको हो र आज 13औं राष्ट्रिय सम्मेलनसम्म तपाईँ हामीले आफ्नो स्थानमा के गर्यौँ?
उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म आजका श्रद्धेय अध्यक्षज्यूलाई उहाँलाई मायाको चिनो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजका विशेष अतिथि बेलुका नगरपालिकाका प्रमुख श्री अशोक कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन र अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँले अत्यन्तै सारगर्भित मन्तव्य राख्नु भएको छ। र आदरणीय उपस्थित धम्म मित्रहरू, उहाँलाई बिदाई गर्दैछौँ हामी। र उहाँ अन्य कार्यक्रममा पनि व्यस्त रहने भएकोले गर्दाखेरि उहाँले चाँडै नै बिदा लिएर हामीबाट जाँदै हुनुहुन्छ। र उहाँको सम्मानमा एकचोटि आफ्नो यथास्थानबाट उठेर सम्मान व्यक्त गरिदिनु हुन म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र म यस पछाडि हामी 13औं नेपाल मगर बौद्ध सेवा समाजको 13औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रको दौरानमा छौँ। र हाम्रो आज चैत 13, 14 र 15 गते हाम्रो यो बेलुका निर्माण र बौद्ध विहारको प्राङ्गणमा चाहिँ हामी 13औं राष्ट्रिय सम्मेलन भव्यताका साथ सम्पन्न गरिरहेको छौँ, गरेका छौँ। र यस अन्तर्गत हामी भरेदेखि हामी बन्द सत्र, उद्घाटन सत्र पश्चात हामी बन्द सत्रको कार्यक्रम पनि रहेको छ। बन्द सत्र अन्तर्गतमा हामी देशभरिबाट पाल्नुभएका विभिन्न क्षेत्र, प्रदेश, जिल्ला र पालिकाबाट पाल्नुभएका प्रतिनिधि एवं पर्यवेक्षकज्यूहरूमा हामी गहन छलफल गरेर विभिन्न विषयहरू पारित गरेर हामी समापन गर्ने जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू केही क्षणसम्म धैर्यताका साथ बसिदिनु होला। म अब केही महानुभावहरूलाई छोटो शुभकामना मन्तव्यका लागि म आमन्त्रण गर्न गइरहेको छु। म यसै क्रममा नेपाल बौद्ध सेवा समाज प्रदेश समितिहरूको सातवटै प्रदेश समितिहरूको तर्फबाट नेपाल मगर बौद्ध सेवा समाज 5 नम्बर प्रदेश समितिकी अध्यक्ष श्री पार्वती घरती मगरज्यूलाई यो 13औं राष्ट्रिय सम्मेलनको छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै साधुवाद छ कार्यक्रम सञ्चालकज्यू। नमतस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमतस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमतस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
उहाँ तथागत सम्यक सम्बुद्धलाई शिर उपर धारण गरी वन्दना गर्दै, पूजनीय भन्ते हजुरमा पनि वन्दना गर्दै, सम्पूर्ण बिहारमा विहार गरी बसिरहनुभएका पूजनीय भिक्षु सङ्घमा पनि यसै स्थानबाट वन्दना टक्राउँदै, आज यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, साथै 13औं राष्ट्रिय सम्मेलनलाई सफल पार्न आउनुभएका सम्पूर्ण प्रदेश, जिल्ला, नगर समितिज्यूहरूमा म सबै प्रदेशको नेतृत्व गर्दै सबै प्रदेशको तर्फबाट नेपाल मगर बुद्ध सेवा समाज लुम्बिनी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सब मङ्गलम टक्राउन चाहन्छु, स्वीकार गर्नुहोस्।
समागी भगवान बुद्धले बताउनु भएको सङ्घ समागम, हामी एकता एक भएर सङ्गठन विस्तार गर्यो भने, भेला भयो भने सुख प्राप्ति हुन्छ भने भगवान बुद्धले सुखा सङ्घस्य समागी भनेर बताउनु भएको छ। त्यही अनुरूप आज यहाँहरू मगर समाजबाट, हामी मगरहरूबाट बुद्ध शासनको चिरस्थायुको लागि, बुद्ध शासनको उन्नतिको लागि र हाम्रो समाजमा बुद्ध शासन, बुद्ध शिक्षालाई कसरी जन जनमा पुर्याउन सकिन्छ, भगवान बुद्धको शिक्षालाई अनुसरण गराएर सधैँ सुख दिलाउन सकिन्छ भन्ने उद्देश्यले यहाँहरू यस राष्ट्रिय सम्मेलनमा देशैभरिबाट सहभागी हुनुभएको छ। यहाँहरूले गर्नुभएको योगदान, यहाँहरूले गर्नुभएको मेहनत, यहाँहरूले गर्नुभएको परिश्रमले पक्कै पनि समाजमा बुद्ध शासन उन्नति प्रगति भई समाजको सधैँ उन्नति हुन्छ, सधैँ सुखमय समाजको निर्माण हुन्छ भन्ने मैले विश्वास गरेको छु। यो सबै संसारमा यस्ता द्वन्द्व, हिंसा, युद्धहरूबाट मुक्त गराउने भनेको एउटै मात्रै भगवान बुद्धको शिक्षा हो। आज संसारले भगवान बुद्धको शिक्षालाई शान्तिको पर्यायवाचीको रूपमा हामी संसारले ग्रहण गर्दछ। यस्तो विषम परिस्थितिमा हामीले पनि हाम्रो ठाउँबाट हामीले सकेको शान्तिको कामना गरौँ। सम्पूर्ण समाजमा सबैले सुखपूर्वक जीवन जिउन सकोस्, धर्मलाई बुझ्ने कोसिस गर्न सकोस्। तर हामीले धर्म भनेर बुझ्दाखेरि हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुसलमान इत्यादि भनेर बुझ्ने गर्छौँ। वास्तवमा यी कुनै पनि धर्म होइनन्। तपाईँ आफै पनि म बौद्ध हुँ भन्नु थाल्नुभयो भने यो गलत भयो। म बौद्ध धर्म मान्छु भन्नुभयो भने त्यो पनि गलत भयो। हामी बुद्ध धर्म त कहाँ मान्छौँ र? हामी त बुद्ध दर्शनलाई मान्छौँ है, बुद्ध धर्मलाई ग्रहण गर्छौँ। जीवनमा भगवान बुद्धले प्रतिपादन गर्नुभएको सिद्धान्त, जसलाई हामी त्रिपिटक भन्छौँ, जसमा 84,000 धर्म स्कन्धहरू लेखिएका छन्। 80,000 82,000 धर्म स्कन्ध स्वयं भगवान बुद्धले बताउनु भएको, बाँकी 2,000 धर्म स्कन्ध भगवान बुद्धको अनुमोदनमा सारीपुत्र र महामौद्गल्यायन भिक्षुले प्रतिपादन गर्नुभएको सिद्धान्त, जसलाई हामी 84,000 धर्म स्कन्ध भन्छौँ, जसलाई हामी त्रिपिटक भन्छौँ, यही त्रिपिटकभित्र मनुष्य जीवनको प्राकृतिक रूपमा रहेको जन्म र मृत्युको व्याख्या गरिएको छ। त्यसलाई हामी बुद्ध धर्म भन्छौँ। फेरि बुद्ध शासन, बुद्ध धर्म भनेको सधैँ एकै रहिरहँदैन, समय सापेक्ष यदि समाजलाई, लोकलाई हित हुने कुरा छ भने त्यो समय सापेक्ष सङ्घले अनुमोदन गर्दै परिवर्तन हुँदै जाने पनि गर्छ। एउटै मात्रै सिद्धान्त आजसम्म भगवान बुद्धले पनि भन्नुभएको सिद्धान्त परिवर्तन नभएको सिद्धान्त भनेको थेरावादा सिद्धान्त, जतिखेर हामी हिनयान पनि भन्ने गरिन्थ्यो, त्यही सिद्धान्तलाई हामीले आज ग्रहण गरिरहेका छौँ। जुन सिद्धान्तले मान्छेलाई दुःखबाट मुक्त दिलाउने मार्ग प्रशस्त गर्दछ। त्यसैले यही सिद्धान्तमा हामी लागिरहेका छौँ, यहाँहरू लागिराख्नु भएको छ। समाजमा हामी भिक्षुहरू त दुई चारजना छौँ, एउटा बिहारमा बस्छौँ, समाजमा त्यति पुग्न सक्दैनौँ। पुग्ने भनेको तपाईँहरू वाप्पाहरू नै हो, तपाईँहरू गृहस्थीहरू नै हो। त्यसैले तपाईँहरू त्यो ठाउँमा पुग्दाखेरि पनि बुद्ध भगवानको शिक्षालाई नबिगारिकन पुग्नुहोस्, मेरो अनुरोध। भगवान बुद्धको शिक्षालाई नबिगारिकन पुग्नुहोस्। वाप्पाहरूले आफ्नो हिसाबले, आफ्नो मनगणन्त हिसाबले मेरो संस्कार हो भन्दै कुनै कुराहरू नथप्नुहोस्। तपाईँहरूले थपिदिनु भयो भने भगवान बुद्धको शिक्षा शुद्धता कहाँ रहेर? हामी त प्युरिफिकेसन खोज्छौँ, शुद्धता खोज्छौँ। भगवानको शिक्षालाई परिवर्तन नहोस् भन्ने चाहन्छौँ। भगवानले जस्तो बताउनु भयो, जे दिनुभयो त्यो जस्ताको तस्तै होस् भन्ने चाहन्छौँ। तर यहाँहरूले हाम्रो समाजमा जाँदाखेरि यो मगरको कर्म हो, मगरको संस्कार हो, यो चाहिँ यहाँ राख्नुपर्छ भनेर आफ्नो खुसीले नराखिदिनुहोस्। त्यसरी राखिदिनु भयो भने भगवानको शिक्षालाई हामीले बिगारेको हुन्छ। त्यसरी बिगार्न थाल्यौँ भने त महायान बनिहाल्छौँ। त्यसरी बिगार्न थाल्यो भने त वज्रयान बनिहाल्छौँ। त्यसरी बिगार्न थाल्नुभयो भने तपाईँ जेनिजम बन्नुहुन्छ, ताओइजम बन्नुहुन्छ, होइन? त्यसरी परिवर्तन नगरिदिनुहोस्। हामी शुद्धता चाहन्छौँ, जति सक्नुहुन्छ त्यति गर्नुहोस्। यो मेरो यहाँहरू वाप्पाहरूलाई विनम्र अनुरोध भन्दै यहाँहरू पनि थकित हुनुभएको छ, समय अब घर फर्किने पनि हुनुहुन्छ कतिजना। मैले धेरै यहाँहरूको समयलाई लिइनँ। यति भन्दै आजको मेरो छोटो मन्तव्यलाई अन्त गर्न लागिरहेको छु भन्नुपर्छ। अन्तमा यहाँहरू सबैजनाले हात जोड्नुहोला, धर्मलाई सगौरव राखेर टोपी निकालिदिनुहोला सबैले। धम्मो हवे रखति धम्मचारी धम्मे सुचिन्ने सुखमावहाति एसा निसंसो धम्मे सुचिन्ने न दुगते गच्छति धम्मचारी एतेन सच्चवज्जेन सुत्थिते होतु सर्वदा। जसले धर्मलाई, भगवानको शिक्षालाई कुनै किसिमको परिवर्तन नगरी जस्तो छ त्यस्तै जसले ग्रहण गर्दछ त्यस्तो मान्छेले कहिले पनि दुर्गति जानु पर्दैन भनेर भगवान बुद्धले यसरी बताउनु भएको सूत्र मैले वाचन गरेँ। तपाईहरूले पनि भगवानको शिक्षालाई तोडमोड नगरिदिकन जस्तो छ त्यस्तै हामी थेरावादी परम्परालाई जोगाउने उद्देश्यका साथ लागिरहेका छौँ। यसमा तपाईँहरू सधैँ अडिग भएर अगाडि लाग्नुहोला र समाजलाई, मगरलाई मात्रै होइन अन्य जातिहरू, हामी नेपालीहरूलाई बुद्धको शिक्षा हामी सबैलाई दिने हिसाबले समाजमा योगदान पुर्याउनुहोस् भनी यहाँहरूलाई साधुवाद दिँदै आजको मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। सबैको मङ्गल होस्, सबैको कल्याण होस्।